तपाई नेपालमा कुनै एउटा व्यवसाय गर्ने सोचमा हुनुहुन्छ, अर्थात् तपाई व्यवसाय गरिरहनु भएको छ भनेदेखि तपाईको त्यो व्यवसाय चाहिँ तपाईले प्यानमा दर्ता गर्ने कि तपाईले भ्याटमा दर्ता गर्ने त? अनि यो बीचमा, यो दुईटा बीचमा के फरक छ? यो प्यान भनेको के हो, भ्याट भनेको के हो? अनि तपाईले यो थ्रेसहोल्ड चाहिँ कति राखिएको छ त यो प्यानमा दर्ता गर्नको लागि अथवा भ्याटमा दर्ता गर्नको लागि? अनि तपाईले यो व्यवसाय सुरु गरिसकेपछि तपाईले अडिट गर्नुपर्छ कि पर्दैन तपाईको व्यवसायलाई भनेर तपाई कन्फ्युजनमा हुनुहुन्छ भने आज म तपाईलाई बुझ्ने भाषामा, सरल भाषामा तपाईलाई यो प्यान र भ्याट सम्बन्धी र अडिट सम्बन्धी तपाईलाई आज म बुझाउन लागिरहेको छु। सबैभन्दा पहिला तपाईले तपाईको बिजनेस प्यानमा दर्ता गर्ने कि भ्याटमा दर्ता गर्ने भन्ने कुरा बुझ्नुभन्दा अगाडि तपाईले सरकारले राखेको एउटा थ्रेसहोल्डको बारेमा बुझ्न जरुरी छ। तपाईले यदि कुनै पनि वस्तुको बिजनेस गर्न लागिरहनु भएको छ, जस्तै कपडा भयो, ग्रोसरी भयो लगायतका कुराहरू बिजनेस गर्न लागिरहनु भएको छ भने तपाईलाई त्यसलाई चाहिँ वस्तु भनेर भनिन्छ। अनि त्यो वस्तुको हकमा चाहिँ यदि तपाई 50 लाखभन्दा तलको कारोबार तपाईले गरिराख्नु भएको छ अथवा गर्नुभएको छ भनेदेखि तपाईले तपाईको बिजनेस चाहिँ प्यानमा दर्ता गर्नुपर्ने हुन्छ। र यदि तपाई 50 लाखभन्दा बढीको कारोबार गरिरहनु भएको छ भने तपाईको बिजनेस चाहिँ तपाईले भ्याटमा दर्ता गर्नुपर्ने हुन्छ। र अर्को एउटा सेवाको हक भन्ने पनि छ। त्यो सेवाको हकमा चाहिँ के के पर्छ भन्दा जस्तै शिक्षा, स्वास्थ्य लगायतका कुराहरू, कानुनी कुराहरू हैन, तपाई यदि दुधको बिजनेस गर्दै हुनुहुन्छ हैन, यस्ता कुराहरू गर्दै हुनुहुन्छ भने चाहिँ तपाईलाई त्यसलाई चाहिँ सेवाको हक भनेर भनिन्छ। त्यो सेवाको हकमा चाहिँ तपाई यदि 30 लाखभन्दा तलको कारोबार गर्दै हुनुहुन्छ भने तपाईको व्यवसाय चाहिँ तपाईले प्यानमा दर्ता गर्नुपर्ने हुन्छ र 30 लाखभन्दा बढीको कारोबार गर्ने सोचमा हुनुहुन्छ भने तपाईको बिजनेस चाहिँ भ्याटमा तपाईले दर्ता गर्नुपर्ने हुन्छ। त्यसकारणले थ्रेसहोल्ड चाहिँ के छ भने वस्तुको हकमा 50 लाख र सेवाको हकमा चाहिँ 30 लाख थ्रेसहोल्ड राखिएको छ। र केही यस्ता खालका तपाईको चाहिँ वस्तु अथवा सेवाका व्यवसायहरू छन् जुन चाहिँ तपाईले करोडौँभन्दा माथिको पनि तपाईले कारोबार गर्नुभएको छ भनेदेखि तपाईले चाहिँ त्यसको भ्याट तिर्नु पर्दैन हैन। जस्तै के के छन् त त्यसमा भन्दाखेरि जस्तै तपाईले सुनको व्यवसाय गरिराख्नु भएको छ, अर्थात् चाहिँ तपाईले कुनै ब्याङ्किङ कारोबार गरिरहनु भएको छ अथवा रियल इस्टेटको कारोबार गरिरहनु भएको छ, अर्थात् तपाईले दुधको मात्रै बिजनेस गरिरहनु भएको छ हैन। त्यस्तो हकमा छ भनेदेखि तपाईले चाहिँ भ्याट तपाईलाई लाग्दैन हैन। यो चाहिँ भ्याट तिर्नु नपर्ने खालका सेवा अथवा वस्तुको हकमा लाग्ने बिजनेसहरू भए। अब अर्को कुरा तपाईले के बुझ्नुपर्छ भन्दा एउटा सामान्य व्यक्तिले पनि यो चाहिँ पसल यो भ्याट तिर्ने खालको हो कि नतिर्ने खालको हो कि कस्तो खालको पसल हो भनेर कसरी चिन्ने त भन्दा तपाईले त्यो पसल अगाडि सरकारले एउटा म्यान्डेटरी गरेको छ, तपाईले त्यो बोर्ड राख्नै पर्ने हुन्छ। यदि तपाईको बोर्ड चाहिँ हैन अगाडि राखेको बोर्ड चाहिँ हरियो कलरमा छ भनेदेखि चाहिँ तपाईले भ्याट तिर्नुपर्ने हुन्छ। यदि तपाईले अगाडि राखेको बोर्ड यदि पहेँलो कलरमा राखिएको छ भनेदेखि तपाईले भ्याट तिर्नु पर्दैन हैन। अनि यदि त्यो चाहिँ सेतो छ भने चाहिँ तपाईले भ्याट तिर्नु पर्दैन हैन। अनि यदि पहेँलो कलरमा राखेको छ भनेदेखि चाहिँ के हुन्छ त भन्दा तपाईको त्यो सानो बिजनेस भयो हैन। अनि अर्को कुरा तपाईले सँगसँगै बुझ्नुपर्ने कुरा के छ भने तपाईले अडिट चाहिँ गर्ने कि नगर्ने त हैन ती व्यवसायहरूलाई भनेर कसरी पत्ता लगाउने त भन्दा युजल्ली नेपालको केसमा चार प्रकारका बिजनेसहरू छन्। एउटा के हो त भन्दा एकल बिजनेस हैन, जुन चाहिँ एक्लैले गर्ने बिजनेस भयो, अर्को साझेदारी बिजनेस भयो र पार्टनरसिपको आधारमा हैन, अनि अर्को चाहिँ सहकारीको बिजनेस भयो र अर्को चाहिँ कम्पनी दर्ता गरेर गर्ने कुराहरू भयो। यी चारवटा कुरा भए, एकल, त्यसपछि गएर साझेदारी, अनि त्यसपछि सहकारी र अर्को चाहिँ कम्पनी दर्ता गरेर हैन। अब यो चारवटा मध्येमा चाहिँ तपाईले भ्याट तिर्नै पर्ने चाहिँ के के हुन् त भन्दा साझेदारी बिजनेस गर्नुभएको छ अथवा कम्पनी दर्ता गरेर गर्नुभएको छ अर्थात् सहकारी गर्नुभएको छ भने यी कुराहरूमा चाहिँ तपाईले अडिट गर्नै पर्ने हुन्छ यो तिनवटा कुरामा। यदि तपाईले एकल बिजनेस गर्नुभएको छ हैन भनेदेखि चाहिँ के हुन्छ त भन्दा तपाईले 1 करोड भन्दा बढीको कारोबार गर्नुभएको छ भने मात्रै तपाईले चाहिँ तपाईको बिजनेसको अडिट गर्नुपर्ने हुन्छ। यदि 1 करोड भन्दा तलको बिजनेस गरिरहनु भएको छ भनेदेखि जस्तै महानगरपालिकाको हकमा काठमाडौँ हैन के छ भनेदेखि तपाईले व्यापार गरिरहनु भएको छ तर तपाईँको व्यापार चाहिँ के छ भने 3 लाखभन्दा तल छ भने युजली तपाईँले सबै डकुमेन्टहरू चाहिँ महानगरपालिका त्यो एउटा वेबसाइट छ, त्यो वेबसाइटमा तपाईँले सबै पठाइदिनु भयो र खालि 7,500 मात्रै तपाईँले तिरिदिनु भयो भने भयो, तपाईँले अडिट गर्नै पर्दैन हैन। अनि तपाईँले यदि त्योभन्दा माथि 1 करोडसम्मको व्यापार छ भनेदेखि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा तपाईँले अडिट चाहिँ गर्नु पर्दैन, तर तपाईँले इन्कम गर्नुभएको इन्कमको पर्सेन्टेजका आधारमा तपाईँले तिर्नुपर्ने हुन्छ, ट्याक्स तिर्नुपर्ने हुन्छ हैन। अनि त्यसपछि गएर यदि 1 करोडभन्दा माथि छ भने चाहिँ तपाईँले एकल बिजनेसको हकमा तपाईँले अडिट गर्नुपर्ने हुन्छ। र यदि अब जस्तै अर्को धेरै आउने प्रश्न के हो भने तपाईँको बिजनेस चाहिँ भ्याटमा तपाईँले दर्ता गर्नुभएको छ अनि प्यानमा आउन मिल्छ कि मिल्दैन हैन। अब यो एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो। यदि तपाईँको बिजनेस तपाईँले भ्याटमा दर्ता गर्नुभएको छ तर फर सम रिजन हैन तपाईँको वस्तुको हकमा चाहिँ 50 लाखभन्दा तलको कारोबार भयो अथवा सेवाको हकमा 30 लाखभन्दा तलको कारोबार भयो भने तपाईँले एउटा सिम्पली एउटा निवेदन दिएर तपाईँ फेरि त्यो भ्याटबाट प्यानमा तपाईँ फर्कन सक्नुहुन्छ। अर्थात् तपाईँ प्यानमा हुनुहुन्छ तर तपाईँको बिजनेस चाहिँ 50 लाखभन्दा माथि भयो वस्तुको हकमा र सेवाको हकमा चाहिँ 30 लाखभन्दा माथि भयो भने तपाईँ प्यानबाट फेरि भ्याटमा तपाईँ दर्ता गर्न पनि सक्नुहुन्छ। यो अत्यन्तै एउटा महत्त्वपूर्ण भिडियो तपाईँहरूलाई मैले बनाएको छु। कृपया यो भिडियो मन पर्यो भने एउटा लाइक, कमेन्ट र सेयर गरिदिनु होला, जसको कारणले चाहिँ जो बिजनेस गर्न चाहनुहुन्छ तर उहाँलाई प्यान र भ्याटको बारेमा थाहा छैन, अडिटको बारेमा थाहा छैन भने डेफिनेटली यो एउटा हेल्पफुल भिडियो पनि छ र तपाईँले यसलाई सेभ गरेर पनि राख्नुहोला, किनभने तपाईँलाई पछि काम लाग्न पनि सक्छ। यस्तै खालका मैले टेक्निकल भिडियोहरू बनाउँदै पनि आएको छु। तपाईँले यो भिडियोलाई सेयर पनि गरिदिनु होला र मलाई फलो गर्नुभएको छैन भने फलो गर्न पनि नबिर्सिनु होला। यहाँहरू सबैको दिन रात शुभ रहोस्। नमस्ते।